अस्ति अलिकति कुरा हुँदाखेरि दिल्ली बसाइले चाहिँ अलिकति व्यवहारिक भएको छु म भन्ने कुरा गर्नुभएको थियो होइन, अलिक व्यवहारिक भएको छु भन्ने कुरा कस्तो खालको परिवर्तनहरू भएको छ आफूमा चाहिँ?
हजुर, त्यस्तो खासमा केही परिवर्तन भएको छैन, तर अलिक बिजी स्केड्युलहरू चलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ अब सबैले भनेको जति टाइम दिन पनि सकिरहेको छैन। अनि अब आशा छ हजुरहरूले पनि बुझिदिनुहुन्छ होला त्यो कुरा।
सन्दीप, आइपिएल।
अब हुनसक्छ अब नेक्स्ट सिजनमा अब म सँगैसँगै अब I hope अब म सँगसँगै अब कति अब जति पनि हुनसक्छ धेरैभन्दा धेरै नेपाली प्लेयरहरू पनि म त्यहाँ हेर्न पाऊँ।
अलिकति फिलिङ सेयर गरिदिनु न, कस्तो कस्तो भयो आइपिएलको एक्सपिरियन्स त्यहाँ? अब ड्रेसिङ रुम सेयर गर्नु सबभन्दा पहिला, त्यसपछि म्याच खेल्नुभयो, विकेट पनि लिनुभयो, अलिकति फिलिङ एकछिन सम्झिँदाखेरि, आइपिएललाई सम्झिँदाखेरि कस्तो लाग्छ, के के सम्झनाहरू आउँछ?
अब सम्झना चाहिँ एकदम धेरै छ, किनभने अब लाइक अब हजुरहरू यति धेरै ठुलो प्लेयरहरूसँग खेल्न पाउनु नै सबभन्दा ठुलो सम्झना हुन्छ र उहाँसँग ड्रेसिङ रुम सेयर गर्ने अथवा उहाँसँग एउटै होटेलमा स्टे गर्ने पनि कति प्लेयरहरूको धोको पनि हुन्छ र त्यसपछि अब उहाँहरूसँग अब होल अब जुन हुन्छ हाम्रो 2 मन्थहरू चाहिँ हामीले स्पेन्ड गऱ्यो एज ए फ्यामिली। त्यसपछि अब हजुरले त्यहाँसम्म पुगेर उहाँहरूसँग गेम खेल्न पाउनु नै एकदम धेरै ठुलो कुरो थियो मेरो लागि र त्यो तिनवटा गेम I think अब unforgettable for me and Nepal cricket as well, अनि नेपाली जनताको लागि पनि।
विकेट लिँदाखेरिको मोमेन्ट सम्झेन, पीयूष चावलाको विकेट, त्यसपछि फेरि बलिङ गर्नु,
नर्भसनेस त केही पनि थिएन, किनभने अब लाइक अब आफूले जहिले नि सोच्ने कि अब जे भए पनि आफूले चाहिँ आफूमाथि विश्वास गर्नु पऱ्यो सबभन्दा ठुलो कुरो। अनि त्यो विश्वास यदि आफूसँग छ भने अब धेरै मान्छे छन् मेरो पछाडि जसले मलाई एकदम माया गर्नुहुन्छ, अब 3 करोड नेपाली जनता नै हुनुहुन्छ होइन, सबैको ब्लेसिङ्सहरू छ, माया छ सबैको। र त्यसपछि अब म चाहिँ त्यही सोचेर गइरहेको थिएँ कि अब सायद म पनि यो लेभलमा डिजर्भ गर्छु होला र पो यहाँ छु म। अनि त्यो विश्वासको साथमै मैले अब बोलिङ गर्थेँ, किनभने त्योभन्दा पहिला कहिले पनि मैले पावर प्लेमा बोलिङै गरेको थिएन, इभन त्यो पनि फर्स्ट ओभर नै। अनि त्यो विश्वास चाहिँ मैले आफूमाथि नै राखेको थिएँ र त्यो विश्वास चाहिँ काम पनि गर्यो।
फर्स्ट म्याच खेल्दैछु भनेर चाहिँ कसले भन्यो तपाईँलाई?
एक दिन अघि नै मलाई थाहा पाएको थिएँ मैले, एक दिन अघि नै हाम्रो टिम म्यानेजमेन्ट पुरै कोचिङ ग्रुप अनि क्याप्टनले भन्छ, अनि उहाँबाट चाहिँ मैले थाहा पाएँ।
कोचले भन्नुभयो कि क्याप्टनले यसरी?
सबैजनाले मिलेर भन्नुभयो, कोच र क्याप्टनकै डिसिजन त प्लेइङ इलेभेनको लागि, अनि लास्टमा चाहिँ मैले थाहा पाएँ। एउटा कन्ट्रीको लागि रिप्रेजेन्ट गरिरहेको छ वेस्ट इन्डिज, एउटा चाहिँ अब लिग मात्रै हो, किनभने हजुरलाई एउटा कन्ट्रीको लागि खेल्दा चाहिँ जहिले नै प्राइडको प्रेसर हुन्छ, त्यो प्राइडको प्रेसर चाहिँ हजुरलाई एकदम धेरै नै हुन्छ, किनभने अब त्यो कन्ट्री नै रिप्रेजेन्ट गर्नु सबभन्दा ठुलो कुरो हुन्छ कुनै पनि प्लेयरको लागि।
मोबाइल बज्यो, हटाइदेऊ। मोबाइल बज्यो, कुन चाहिँ हो, हटाइदेऊ।
र त्यो आइपिएल अब लाइक अब कुनै पनि लिग हो, लिगभन्दा ठुलो नै हुन्छ जहिले नै कन्ट्रीको गेमहरू। र अब फरक चाहिँ अलिअलि छ तर समानता नै धेरै छ, किनभने दुइटै नै क्रिकेटको लागि एकदम ठुलो प्लेटफर्म हो कुनै पनि प्लेयरको लागि, लाइक अब कुनै पनि यङ्स्टरहरूको लागि एकदमै ठुलो प्लेटफर्म हुन्छ र त्यस्तो गेमहरूमा खेल्न पाउनु नै धेरै सौभाग्यको कुरो हो। एकदम हतारिन्छौँ हामी, हामीले पेसेन्स राख्नुपर्छ, अपर्च्युनिटी पाए पनि नपाए पनि हामी त्यो लेभलमा पुगिसक्छौँ र त्यो लेभलमा पुग्नु नै हाम्रो लागि धेरै ठुलो कुरो हुन्छ। अनि सबैलाई थाहा छ यो कुरा कि हाम्रो डोमेस्टिक मेन चाहिँ डोमेस्टिक स्ट्रक्चर, त्यसमाथि अब हाम्रो जुन बोर्ड हुन्छ त्यसमा पनि अब सबैजनाले मिलेर काम गरिदिनु पऱ्यो। त्यसपछि अब हाम्रो जति पनि डोमेस्टिक गेम्सहरू छ त्यो धेरैभन्दा धेरै धेरै हुनु पऱ्यो। अब ग्राउन्डहरूको पनि कन्डिसन अलि मिलेर अब अगाडि बढ्नु पऱ्यो। अब सबै कुरा चाहिँ समग्रमा अब हामी सबैलाई थाहा छ अब कति कुराहरू हामीले पुरा गर्नु बाँकी छ नेपाल क्रिकेटलाई माथि उठाउनलाई। अनि जति हुनसक्छ अब मेन कुरा चाहिँ के हुन्छ भने क्रिकेटलाई अब पछि गएर आउँदो समयमा कुनै पनि प्लेयरलाई क्रिकेटलाई उसको फ्युचर उसको क्यारियर बनाइदिने एउटा योजना बनाउनु पऱ्यो, ताकि त्यो प्लेयरले आफ्नो क्रिकेटसँगै लाइफ सर्भाइभ गर्न सकोस्। त्यहाँ अब नेपाल क्रिकेटको प्रतिको माया सबै मान्छेहरूको, किनभने अब म जानु बित्तिकै अब धेरैले मलाई कङ्ग्रेचुलेट गरे कि हामीले ओडिआई स्टेटस पाएको छौँ भनेर। मलाई पनि खुसी लाग्यो कि सबैजनाले मिलेर नेपाल क्रिकेटलाई पनि फलो गर्नुहुन्छ, उहाँ एकदम खुसीको कुरा थियो। अनि त्यो जुन नेपालप्रतिको माया चाहिँ उहाँहरूलाई एकदम मतलब जुन देखिरहेको थिएँ मैले त्यो एकदमै राम्रो थियो। कस्तो नेपाल क्रिकेटलाई नै गर्छन्, कुनै पर्टिकुलर प्लेयर त अब थाहा भएन होइन, किनभने अब त्यो प्लेयरको बारेमा थाहा हुनको लागि पनि धेरै जानकारी लिनुपर्छ। अनि त्यसमाथि हाम्रो त्यति धेरै लाइभ म्याचेसहरू पनि हुँदैन कि डिटेल्स निकालेर राख्न मिल्ने। अनि जति होस् जे होस् पुरै सम्पूर्ण अब नेपाल क्रिकेटलाई नै उहाँहरूले फलो गर्दै हुनुहुन्छ।
ड्रेसिङ रुममा
किनभने अब हजुर नै आफै सबभन्दा ठुलो महत्त्वपूर्ण मान्छे नै आफै नै हुन्छ, किनभने हामीले आफैले अब कसैले पनि जेली गराउन खोज्दा यदि हामी आफै जेली हुँदैनौँ भने त्यो हुनै सक्दैन। त्यसैले आफैले पनि अगाडि बोल्नुपर्छ, मतलब कुराहरू निकालिराख्नुपर्छ र सबैसँग जेली भएर मजाले। अब त्यही पनि अब 3-4वटा प्लेयर चाहिँ जुन हाम्रो लास्ट 2 इयर्सदेखि नै हामी इन्डियाको अगेन्स्टमा खेल्दै आइरहेको थियौँ, उहाँ प्लेयरहरू पनि मसँग अलि टचमै थिए पहिलेदेखि नै, उहाँहरूसँग कुरा गर्दा पनि अलि इजी भइरहेको थियो सबै कुरा।
त्यति बेला होइन। अनि एउटा प्रपोजल आएको थियो मलाई अब आइसिसीबाट, अनि सरी वर्ल्ड इलेभेनबाट एन्डी फ्लावर र अनि हाम्रो प्रशान्त दाइले पनि मलाई हेल्प गर्नुहुन्थ्यो यो कुरामा। अनि सबै हामीले अब डकुमेन्ट्सहरू सब मिलाएर अनि त्यसपछि लास्टमा हामीले कन्फर्म गरेर वर्ल्ड इलेभेनको लागि छान्यौँ। मतलब खुलेर भन्नु न क्वेसन।
नेपालको क्रिकेट चाहिँ अब कुन लेभलको पाउनुभयो? त्यहाँको क्रिकेट हेरेपछि नेपालको क्रिकेट विकास गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्यो, कसरी अगाडि?
खुसी लाग्यो कि त्यो मैले सिकेँ र अहिले एप्लाई गरिरहेको छु। अब एक दुई दिन प्र्याक्टिसमा पनि बसेँ म र त्यो प्र्याक्टिसमा पनि मैले अलि बल फालेर हेर्दा अलिअलि चाहिँ यताउता हुन्छ, तर होप एक दिन त्यो राम्रो हुन्छ सब।
अमित मिश्राले भनेका थिए कि तपाईँसँग एउटा डेलिभरी
त्यो हिजोको एन्सर आइसक्यो, अर्को नयाँ एन्सर आउन चाहियो।
आइपिएल त आइपिएल जस्तै छ, अरू कहाँ सिपिएल जस्तो भन्न मिलेन।
कस्तो रहेछ माहौल, कस्तो खालको हुँदो रहेछ त्यहाँको एटमोस्फियरदेखि लिएर प्रेसरहरूदेखि लिएर?
हजुरले क्रिकेट चाहिँ एउटै लेभलको पाउनुहुन्छ, तर एक्सपिरियन्सको चाहिँ फरक हुन्छ अलि। एक्सपिरियन्स मात्रै हो फरक पाउने, तर क्रिकेट चाहिँ उस्तै उस्तै हुन्छ। चाहिँ एकअर्कालाई हामीले ब्याकअप गरिराखेको हुन्थ्यौँ, प्लेयरहरूले मात्रै होइन, अब कोचहरू, कोचिङ स्टाफ पनि अब सबैले मिलेर अब एकअर्कालाई ब्याकअप गरेर कि अब लाइक नर्भस हुने केही कुरा पनि छैन, पार्ट अफ गेम हुन्छ, जे पनि हुन्छ हामीले एक्सेप्ट गर्नुपर्छ, तर आफ्नो चाहिँ 100% र त्यो पनि खुलेर कुनै पनि तरिकाले आफूमाथि कुनै प्रेसर नलिकन गर्नुपर्छ।
ल फर्स्ट ओभर बलिङ गर्नुभयो, ओपनिङ त पावर प्लेमा बलिङ पनि।
राम्रै हुन्छ अझै योभन्दा पनि अब जति अब म आफूलाई प्रुभ गर्न खोजिरहेको छु त्यो प्रुभ गर्न सक्छु होला।
अगाडिको दिन निन्द्रा लाग्यो लागेन? किनकि अघिल्लो दिन नै खेल्ने थाहा पाइसक्नु भएको थियो, त्यो निन्द्रा कस्तो लाग्यो?
मजाले सुतेँ म त।
के सपना केही देख्नुभयो?
छैन त्यस्तो, किनभने अब मैले अघि नै भने नि हजुरले कन्ट्रीको लागि खेल्नु, त्यति बेला मलाई चाहिँ फर्स्ट टाइम जब कन्ट्रीको लागि खेलेको थिएँ त्यति बेला मैले टु बी अनेस्ट निन्द्रा लागेको थिएन, तर कन्ट्रीको किनभने त्यो प्राइडको प्रेसर अघि नै भनिसके जस्तो त्यस्तो हुन्छ, तर उता चाहिँ त्यस्तो केही पनि थिएन, किनभने अब रातिको गेम थियो, हजुरले राति अबेला सुते पनि दिउँसोसम्म मजाले सुत्न मिल्छ,
सो इमरान ताहिरसँग एउटा
किनभने धेरै कुराहरू छ बाँकी र म मात्रै गर्दाले होइन, अब नेपाल क्रिकेटमा यति धेरै अब ठुल्ठुला प्लेयर हुनुहुन्छ होइन, उहाँहरूले गर्दा पनि कन्ट्रिब्युसन हो, किनभने यदि उहाँहरूसँग नखेलेको भए सायद म पनि अगाडि बढ्न सक्थेन होला। अनि सबैजनाको कन्ट्रिब्युसन हो यो सबै, कि हरेक मान्छेले अब हरेक जनताले मिलेर नेपाल क्रिकेटलाई यति माया गरिराख्नु भएको छ अहिले, र अब जहाँसम्म हुन्छ मेहनत नै हो सब कुरा, मेहनत आफ्नो इमान्दार भएर सबै कुरा गर्ने र जति हुनसक्छ आफ्नो कामसँग चाहिँ सधैँ नै इमान्दार हुनुपर्छ जस्तो लाग्छ।
अनि
हामी कुरा गरिरहन्थ्यौँ एकअर्कासँग, अब उहाँलाई कहाँ सिकाउन सकिन्छ र हामीले होइन, उहाँ चाहिँ अब हजुर हजुर स्ट्रेट रन म फालिरहेको छु धेरै जसो, अब उहाँले पनि फाल्नुहुन्छ तर मेरो चाहिँ अलिक छुट्टै तरिकाले थियो र उहाँले चाहिँ त्यस भन्नुभएको थियो।
स्टेटर वान सिकायो भन्नुभएको थियो।
माइकल क्लार्क अगाडिदेखि नै हजुरको एकदम सपोर्टमा पनि हुन्थ्यो। अब त्यहाँ गेममा हुँदाखेरि माइकल क्लार्क अब ग्राउन्डमा पनि हुन्थ्यो के?
अब त्यही हो कि सबैले चाहिँ अब एकदम विश्वास गरिराख्नु भएको थियो मलाई, र माइकल क्लार्क सरले पनि अब त्यति बेला अब राम्रो गर्यो, एकदम राम्रो, यही अपर्च्युनिटीको टाइम तिमी कुरिरहेको थियौ र अपर्च्युनिटीमा राम्रो पनि गर्यो, र अब यो विश्वासलाई चाहिँ अझै अगाडि लिएर जाने र अझै मेहनत गरेर अझै निखारेर आफूलाई अगाडि बढ्ने।
सेनवानसँग पनि भेट।
चाहिँ खेलेको थिएन सायद होइन गेम एउटा पनि, र त्यति बेला चाहिँ अब उहाँले चाहिँ मेरो बलिङ हेर्दा चाहिँ त्यति बेला भन्नुभएको थियो कि अब ठिक छ, सबै कुरा ठिक छ र अझै पनि मेहनत गर्नु बाँकी धेरै नै छ, र त्यो हाम्रो जुन नर्मली हामी पेसेन्स राख्ने, धैर्य राख्ने मात्रै मलाई एकदम धेरै कुरा भन्नुभएको थियो, किनभने कहिलेकाहीँ हामी विकेट नदिँदा यताउता केही न केही ट्राई गर्न खोज्छौँ र त्यति बेलामा हामी चुटाइ पनि खान्छ, त्यही बेला चाहिँ अब पेसेन्स चाहिँ राख्ने।
तपाईँलाई बोरिया मजुमदारले पनि क्वेसन सोध्नुभएको थियो अस्ति सायद इन्डिया टुडेको उसमा, बोरिया मजुमदारले पनि अब त्यहाँ खेल्नुभयो त्यति लेभलमा खेल्दैछ, नेपाल आएर चाहिँ तपाईँलाई त्यही खालको सुविधा छ त खालको क्वेसन गर्नुभएको थियो, त्यही खालको तपाईँको इन्फ्रास्ट्रक्चर अथवा टुर्नामेन्ट त्यस्तै खेल्न पाउनुहुन्छ त भन्ने खालको क्वेसन सोध्नुभएको थियो।
हजुर
के लाग्छ अब फेरि नेपाल आउनुभयो, त्यो खालको लेभल त फेरि अर्कै छ यहाँनिर, कसरी सस्टेन गर्नुहुन्छ होला, कसरी त्यो क्वालिटी लेभल मेन्टेन गर्नुहुन्छ होला भन्ने खालको क्वेसन थियो।
अब यो चाहिँ एउटा मेरो मात्रै पार्ट हुँदैन, त्यो यो पार्टमा चाहिँ अब मेन्टेन गराउनमा पनि मेन्टेन गराउने बेला हेर्ने नजरिया अब जुन मान्छेले हेर्छ मलाई त्यति बेला उहाँहरूको पनि मानसिक तरिकाले अब जसरी कुन तरिकाले हेर्नुहुन्छ त्यो पनि हुन्छ, किनभने लेभल चाहिँ छुट्टै हुन्छ, साँच्ची कुरा हो। अब त्यो मलाई त्यो सबै कुरा यहाँ पाउँछ कि नै त्यो सबैलाई थाहा छ, किनभने यहाँ चाहिँ त्यस्तो अब हाम्रो सुविधा छैन, किनभने अब एउटा लेभल नै फरक छ इन्डियाको क्रिकेट र नेपालको क्रिकेटमा, किनभने अब लेभलमै सबभन्दा पहिला हाम्रो डोमेस्टिक चाहिँ गेम्सहरू स्ट्रक्चरहरू कस्तो छ त्यसैमा आउँछ सबभन्दा पहिला, र प्लेयरहरूको फ्युचर कतिको सिक्योर छ त्यो पनि आउँछ होइन। हो सबैले मेहनत गरेर मिल्ने हो, तर अब सबै प्लेयरहरूले चाहिँ अब के भन्छ अब फ्युचर नै एकदम सिक्योर देखेन भने I think अब गाह्रो पनि हुन्छ, किनभने हाम्रो पास्टमा पनि कति प्लेयरहरूले चाहिँ यसरी क्रिकेट छोड्नु भएको थियो। अब त्यस्तो प्लेयर अब हाम्रो यति धेरै ट्यालेन्ट छ कि नेपालमा यदि सबैलाई कुनै अपर्च्युनिटी कुनै एक्सपोजरहरू पाउनु भने मलाई चाहिँ विश्वास छ कि सबैले राम्रो गर्नुहुन्छ।
मैले एउटा बुवाको इन्टरभ्यू पनि हेरेको थिएँ, बुवाको प्रसङ्ग आइहाल्यो। बुवाले पनि भन्नुहुन्थ्यो कि एउटा इन्टरभ्यू मैले चितवनकै कुनै मिडियाले लिएको थियो,
अब टिभी एकदम धेरै हेर्नुहुन्थ्यो, क्रिकेट मात्रै हेर्नुहुन्थ्यो धेरै जसो होइन। अनि क्रिकेट हेर्दा अब जसरी नै इन्डिया र अस्ट्रेलियाको गेम आउँदा, अब सानोमा त इन्डियामा हुँदा धेरै गेम चाहिँ इन्डियाकै देखाउँछ होइन। त्यो इन्डियाको गेम हेर्दा अब लेग स्पिन हुँदा चाहिँ आफूले पनि अब सेन वार्नलाई फलो गरेँ त्यहाँबाट। बुवाले पनि टिभीमा हेरिराख्नुहुन्थ्यो अनि दाइले पनि हेरिराख्नुहुन्थ्यो, सबैजना हामी मिलेर हेरिरहन्थ्यो गेम। अनि त्यहाँबाट चाहिँ अलि फेसिनेट भएको
घर
अनि भनिन्छ हजुर यहाँसम्म आइपुग्दा चाहिँ हजुरको आफ्नै दिदी इन्दु लामिछानेको एकदमै ठुलो हात छ, यसको बारेमा केही बताइदिनुहोस्।
छ, नो डाउट। अब धेरै नै, अब त्यो सायद म डिस्क्राइब पनि गर्न सक्दिनँ के कति धेरै आएको छ भन्ने, किनभने अब एकदमै मतलब अब त्यो चाहिँ भन्न पनि सकिन्न, किनभने अब त्यो कुराहरू चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ कुनै कुरासँग। को नाम पनि माथि नै जान्छ। त्यसैले हरेक गेम चाहिँ अब अपर्च्युनिटीको रूपमा लिने र त्यो पाएको अपर्च्युनिटीमा चाहिँ राम्रो गर्ने। अब आफूले चाहिँ 100% दिन खोज्छु र त्यही सोचेको छु कि यो गेम पनि राम्रो होस्।